हेलो नमस्ते सेवा सबैजनालाई स्वागत छ तपाईँहरूलाई। अहिले भने चाहिँ हामी चाहिँ उठिसकेको है। अहिले भने चाहिँ फिलहालमा हामी चाहिँ रङ्गु भस्मेमा छौँ। तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु ल। वाउ, हामी चाहिँ अहिले छौँ यहाँ भस्मेमा हो। यस्तो छ यहाँनिर चाहिँ आमामा हरियो हरियो पुरा झारपात पलाएको रहेछ नि त। उयो के भन्छ, फुलै फुल फुलै फुलको मौसम तिमीलाई भन्ने। यहाँ चाहिँ अहिले भने चाहिँ हामीहरू चाहिँ कहाँ छौँ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ल। 1 2 3 4 जादु। वाह, यो गाइस यहाँ हेर्नु होला सिन आजको यस्तो दामी भइरहेछ, मन पर्यो। उयो हेर उपाधि देखेको डल्लै भुटान हो। ल गाइस तपाईँहरूले यहाँ पर देख्नुहुँदैछ नि, यो चाहिँ सब भुटान है। हेर्नु होला है, वाह।
यसलाई त एक लत्तातिर खेलाउन अब लास्ट।
ल गाइस बाई बाई, भरे भेटौँ न भोलि।
माया गरेर जा जा भन्दा हुँदैन, अब एक लत्तातिर पठाउँछु तँलाई।
ल भरे आउँछु। Yeah, good morning. Yeah, कहाँ कहाँको उयो गोल्डन गुड।
यसलाई त नि चप्ली खोलेर देऊ त। काट्नु लैजान्छ क्या हो?
यो गाइस यहाँ हेर्नु होला है, हामीहरू चाहिँ अब दसैँमा चाहिँ हेर्नु होला यस्तो सिसार बोकेर हिँड्नुपर्छ हो, के सिस्टम हो भन्ने चाहिँ नि।
ए
यहाँ हामी चाहिँ गएको। ल अब हामी चाहिँ टिका लाउनु लाग्दैको है। ओए डल्लो मान्छे, यहाँ हेर्नु डल्लो मान्छेलाई डल्लै देख्छ हो। हामीहरू चाहिँ सिसार सिसार बोकेर गएको टिका लाउनु। ल गाइस यस्तो चल्छ है हामीहरूको यो परम्परा चाहिँ उहिलेदेखिको आएको हो नि त। यसरी हामीहरू चाहिँ ठुलो मान्छेको आशीर्वाद लिनु जान्छौँ है। यसरी उयो गरेर सबै केटाकेटी चाहिँ ठुलो मान्छेको आशीर्वाद लिनु चाहिँ यसरी जाने चलन हामीहरूको यो चाहिँ उहिलेदेखिको आएको परम्परा हो। यसलाई चाहिँ मासिनु दिनु हुँदैन, त्यसले गर्दा चाहिँ हामीहरू चाहिँ हिँडिबस्छौँ है, हिँड्छौँ जान्छौँ। अन्त चाहिँ यहाँनिर हो ल यहाँनिर ल झोला बोक न गरौँ न,
लाज लाग्यो।
लाज लाग्यो पऱ्यो। हेर न कहिले आदत छैन नि त है, फर्स्ट टाइम हामी यसरी चाहिँ के भन्छ टिका लगाउनु चाहिँ हिँडेको है। खतरा लाग्दो लाग्दो रहेछ हो। ल ठिकै छ।
लाज लाग्यो, लाज लाग्यो।
यहाँ हेर्नु न यो चामल पनि एक अङ्गालो बोकेर। अहिले भने चाहिँ हाम्रो टर्न आयो अरे, हामी चाहिँ यहाँ तल निनीहरूको घरमा आएको टिका लाउनु होइन गाइस।
आशा निधारमा आँटेको
उसैलाई साइड साइडमा लगाइदिनु भन्नुपर्छ।
निधार पनि आँट्दैन धन्न राईको निधार धन्न ठुलो हुन्छ र नि कसै यति जति नै जान्छ यहाँसम्म नि जाँदा हुन्छ।
ल नातिनीलाई।
त्यो त खासमा त यस्तो गरेर पछाडि पो गर्छ त।
ए उयो छोरी पो।
देमा।
हाउमा
दादाहरू पनि छ नि।
हामी चाहिँ टिका लगाइसकेपछि चाहिँ यस्तो चलन है। ल नमस्ते
दादा
ल
यता बाहिर हुनुहुन्छ दादा, यता बाबु दादा पनि हुनुहुन्छ बाहिर।
ए दादा हो, भान्से प्रो म्याक्स।
भर्खर आएको दुबईबाट, दुबईबाट भर्खर हो।
कहाँ गएको कहाँ गएको?
स्पेसल्ली मैले चाहिँ उहाँको लागि
के छ त्यहाँनिर चाहिँ भैँसी?
हिमालयलाई मिसाएको छु मैले मसला चाहिँ।
यहाँ हामीहरू चाहिँ यहाँनिर टिका लगाइसक्यौँ है। यहाँनिर अलिअलि रातो टिका भयो। ल हामी चाहिँ यहाँनिर हाम्रो निनी हाई हाई भन्नु न, दुइटै हातमा सामान बोकेर अब हाई कसरी हाई गर्नु न, हाई गर्नु न। आऊ दुई बहिनी। ल ल यहाँ हेर्नु होला एक बोतल रक्सी खाएर चाहिँ बसिसकेको हाम्रो त्रिपुरा चाहिँ है।
पर पर यहीँबाट खिचिदिनु। पर मामाहरूलाई लगाइदिन्छ होला कि टिका। उहाँ पर खिच्दिनँ अरे हौ अहिले।
हेर्नु तिन तिन गिलास रक्सी खाएर चाहिँ माते होला, माते है तिमी?
अहिले टिका पोका लगाइदिरहेको चाहिँ एकदम फोटो खिचिदिनु अरे यसको फोनमा भनेको होइन।
रक्सी खान्छ यहाँनिर, भालु खपाएर रक्सी खानु पर्फेक्ट भयो है।
बडालाई बडालाई
पोका लगाइन्छ होइन अन्त बडालाई। अँ सुमन बडालाई अब लाइन्छ नि त होइन अन्त।
ए अहिलेको भएको छैन पकाउनु म
अँ अहिले
ल हाम्रो खाने यहाँ
म टिका लगाएको छु बाहिर बसेर
हेर
खाजा दिएको छ लाग्छ त बिहान।
के फेरि
न राखिदिएको राख्छु म अहिले भनिदिन्छु मिस।
छोटो कुमारी हो नि त हो।
यहाँ हेर्नु गाइस, नानालाई बिचरा।
खाना खाएर त्यसै छोड्नु हुँदैन कान्छी, तिमी जस्तो हो त त्यो क्यामेरा बोकेर है गरी। ल हेलो, अहिले भने चाहिँ हामी चाहिँ यहाँ हेर्नु होला।
अन्त्यहरू पो छ कि कोही नहुनु
ए मेरो जमरा कस्तो छ हौ नाना, झर्ला जस्तो भयो त। यहाँ हेर्नु होला, यो चाहिँ मेरो नाना हो।
के
नाना जस्तो देख्नुभयो कमेन्ट गर्नु होला गाइस। यता हेर्न, दाँत चाहिँ धन्न मुसाले खाइदिएको छ र मुखै देखाउँदैन हो। हाँस नौ। अनि चाहिँ हामी चाहिँ निनी घरमा पनि टिका लगाएर आमा आजको दिनमा चाहिँ 3-4 घरमा एकैचोटि टिका लगाउनु जाँदै आउँदै हो। यस्तो चल्दैछ जिन्दगी। र हामीहरू चाहिँ जाँदैछौँ। तपाईँहरूलाई बाटो देखाउँछु यहाँ हेर्नु होला है, उँधोको भ्यू। यहाँनिर रुक सकते हैं आप, मेरा ब्लॉग देख रहे हैं तो रुक सकते हैं आप। आप लोगों को मैं एक अच्छा सा व्यू दिखाना चाहता हूँ। देखो ऐसा व्यू रहता है, वाह वाह वाह, ऐसे फील रहता है ना।
ओइ नानी, अलन कहाँ गयो? त्यो अलनलाई पठा त।
ऐसा सीन।
लाइनमा बस्छ भाइ, लाइनमा बस्छ।
कोही कोही गाइस कता? यहाँबाट होला झर्नु होइन? बाटो त सफा सफा रहेछ गाइस। चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ ऊ तल निनीको घर गएको। मजा आउँदो रहेछ तिम्रो मजा। औ तिमीलाई
मजा त मजा, तर के गर्नु गाडीमा थियो नि, नभए आज नि यतै
के भयो? के भयो?
अब यताबाट यताबाट झरेको झरेको उहाँ पुग्ला नि फेरि टुप्लुक्कै।
बसे हुन्छ जस्तो छ नि।
जाऊ तुप्लुक्कै होइन खुत्लुक्कै तल, तुप्लुक्कै होइन खुत्लुक्कै तल।
आज नि यतै बसे हुन्छ नि।
के दामी जग्गा छ गाइज हेर्नु होला है। हाम्रोतिर चाहिँ यस्तो दामी जग्गा छ कि तपाईँहरू के भन्नु सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी बयानै गर्न सक्दैनौँ।
न फोटो खिच्नु न।
हामी यस्तो दामी रास्तामा चल।
त्यो अगाडि
वाउ, ओ माइत ससुराली गएको जस्तो देख्यो म।
नानीहरूलाई ल्याएर हिँड्नु नि पिर साह्रो छ नानीहरूलाई ल्याएर हिँड्नु।
ससुराली जाने हो, सेम देख्दो रहेछ हो।
त्यहाँ नभित्र नकुद कुद कुद।
ल गाइज यहाँनिर है झऱ्यो भने त फेरि दाँत झर्छ हो, त्यही कारणले चाहिँ भेटौँ।
गुनु छोरी, गुनु छोरी कुद्दैन त्यसरी।
ओइ महिला प्लेट अहिले अट्छ, राख्न तेरो फोन।
राख्दैन न, हामी त किटिङ दिनु सक्दैन नि बनाउनु।
ल
ऊ भनौँ मन न हरिमा जानु न, भोलि पर्सि आउँछु म बसेँ तिन।
ल स्वागत है, स्वागत है, स्वागत है
आप सभी को, आप सभी
मेरा युट्युब च्यानल पे।
सभी को नगर न।
ल चाहिँ हामीहरू चाहिँ फेरि टिका लाउनु फेरि होइन जाँदै थियौँ कि फेरि उसलाई भेट्यौँ कहाँ
कहाँ गएको?
अहिले भन्छ हामी चाहिँ टिका लाउनु फेरि गएको।
बाख्रा बाख्रीहरू लिएर गएको हामी त।
बच्चा बच्चेरी हामीहरू चाहिँ यसरी घुम्छौँ है है।
आमा यहाँदेखि चिप्ल्यो भने तपाईँलाई म त उयो।
ल ल यहाँदेखिको भ्यू हेर्नु न, पानी पर्दैछ सिम सिम सिम। यहाँ उता देखिने भ्यू यस्तो सेटिस देखिदिन्छ। यहाँ हेर्नु होला है, यहाँ हाम्रो केटाकेटीहरू आउँदैछ। यसरी चल्नुपर्छ है।
ह्याप्पी कल्चर रिजर्भ गर्नु।
क्या भन्छ
दामी भ्यू पोइन्ट हेर्नु न।
ल यहाँ हाम्रो देमाकोमा टिका लाउनु आएको।
लु बस यहाँ, म त यता
ए यता
ए
भाउ बस,
ल आइज।
यता।
Where is my seat? यो ठुलो हुनुको फाइदा यति चाहिँ छ, दसैँमा टिका लाउँदाखेरि ठुलो हुनुको फाइदा।
मेरो फोनमा नानाको बस। ओइ आइज ट्रिपल यहाँ बस त।
यहाँ बस न।
आऊ न बस यहाँभित्र। Come and sit.
अब भने चाहिँ हामी देमाको घरमा
नेट चल्दैन त। देउसी खेल्न आएको।
तलबाट दादाको त्यो चेली माइती पक्रेको थियो कि
ए हजुर।
भीमराजको बुहारी क्या,
ए हजुर।
गरन बनेको क्या।
ए ठुलो दालाई माथि पक्रिनु उता देख्नुहुन्छ होइन।
यता हेर्नु नानाहरू के भन्न चाहनुहुन्छ तपाईँलाई?
पुगेछ
देमाको हातको टिका लाउनु पाउँदा एकदम खुसी लागिरहेको छ है।
ल।
ए नाना केटो भन्थ्यो अरे नि, उठ जल्दी से।
उठ न, उयो गर्दैछु मेरो टर्न भन्नुहोस् हेर हेर
ठिकै चाहिँ गर्नुपर्छ है, ठिकै चाहिँ हेर्नु के साह्रो के साह्रो म खाऊ।
हामीलाई पनि देखाउनु है।
यहाँ छ दुईजना, के भन्नु छ भन।
केही भन्ने छैन।
के भन्नु आराधना?
No thanks.
छिटो मिठो लाउँछ है टिका।
ल छिटो छिटो बिहा गरिहाल्नु भन्ने आशीर्वाद दिँदैछ तिनीहरूलाई चाहिँ।
ल ल
आउनु कहाँबाट जान्छ उता कुमाई चाहिँ?
ल ल छिटो छिटो लगन आउनु भन्नु
हजुर, उमेर भएर छिपेर पट पट भइसकिसक्यो होइन, 5 सिटी लाउँदा नि सिटी नै नलाग्ने
आउँछ।
स्कुटीमा चाहिँ आएको होइन, दुई टिप गरेको
भइसक्यो अन्त।
होइन र नाना, तपाईँको सबै देखिसक्यो, सक्यो यहाँ।
हुनुपर्ने।
ल है, अब चाहिँ हाम्रो युट्युबर नानाको पालि छ।
आयो गिटी
सो यतापट्ट हेर्नुहुन्छ भने यस्तो देख्नुहुन्छ, यतापट्ट हेर्नुहुन्छ भने
त्यही रहेछ चला गर न। नेटै चल्दैन, नो इन्टरनेट छ। त्यही नचला न भनेको अन्त आएको फोन।
गरे काम राम्रो केटा पाओस्। यसै पालि आएको टिका
माछाहरू
छ।
लगाउनु पनि।
हजुर है,
माछा राम्रो पाउँछ है।
म जाति भएर जान्थेँ नि तल कुकुर भएको खै त हिँड्नु हुँदैन, दम बढेर के गर्नु, जानु थला
धन्न दिमाग हातमा टिका लाउनु लेखेको रहेछ है पालि।
कुन दिन हिँड्छ होला हिँड्नु त।
होइन, त्यस्तो भन्नु हुँदैन हौ देमा,
अझै 100 इयर्स हाम्रो कुकुर है।
होइन नाना?
नानी
ल है,
राम्रो पढ्यो, राम्रो भयो, आफ्नो नोकरी पनि पाओस् छिटै राम्रो।
अब भन्छ हाम्रो कान्छीको टर्न आयो।
सेकेन्ड युट्युबर, सब्सिट्युट युट्युबर
एक महिना नलाउँ भनेको कस्तो मान्छे तिमी। म नलाउँ भनेको हेर न, कपालभरि टाउकोभरि कपाल, टाउकोभरि कपाल पार्ने। यत्तिको चाहिँ हुनु पऱ्यो नि भ्लगरहरू चाहिँ ब्याक साइडमा।
अहिले चाहिँ बेङ्गाली पनि हाल्दै गर है। फ्याँकाइदियो नि।
अब भन्छ
अन गर्ने खाइदिइसकेको
हाम्रो टाढोबाट आएको नातिनी
नदेमा ए उयो नि छोरीले हो नि
छोरी हो।
मान्नु।
कता हौ फुलहरू पनि
यहाँनिर यत्तिकै ढोकिहाल्ने।
हुन्छ हुन्छ नानी।
हुँदैन छोरीले त। मसला आइसक्यो जस्तो
त्यसलाई उतापट्टि हाल्न,
उतापट्टि हाल्न पल्लोपट्टि जमेरासँग।
यो चाहिँ के ए जमरा छ हौ।
छोरीहरूलाई खुट्टामा ढोकाउँदैन।
छोरीहरूलाई पो ढोकाउनु मैले खुट्टामा, तिमीहरूलाई चाहिँ तिमीहरू कहाँ ढोक्छु?
अहिले चाहिँ सबै घरमा टिका लगाएर र दसैँ जस्तो भयो।
यहाँ चाहिँ पनि जग्गा हो।
योपालि चाहिँ पुरा दसैँ जस्तै फिल भइरहेछ मलाई नि।
हो अब चिया खानु उतै जानु पल्लोपट्टि
ल त हामी सुतेरै जान्थ्यौँ हामी
हुन्छ दिमा, हुन्छ ल।
दादा भएको रुम।
तितेपाती झलक्कै झल्कियो कम्बरै मर्केर भरे गएर नाच्नुपर्छ ल हाम्रो घरमा नि।
आऊ है यतै।
यहाँ फोटोसुट पनि भइसक्यो होइन। शैली नाना, how is the feeling? How is the feeling? How is the feeling? How is the feeling? Busy पर्ख, गीता मिसलाई भनिदिन्छु ल। ल अब भने चाहिँ हामीहरू चाहिँ कस्तो दामी भ्यू देखिरहेछ उतापट्टि। ओइ नाना उहाँ
उता चाहिँ कसकोमा बस्छ तिमी?
हात बोकाउनु
पेदोङमा चाहिँ आफन्त छ?
आफन्त हुनुहुन्न नि,
दादाहरूकोमा।
हस्टलमा गर्नुहुन्छ।
होइ होइ कता
होस्टेलमा गर्छु, होस्टेलमा बसेको।
छैन।
कोठा इठाई
हजुर,
लुकी लुकी भइसक्यो मासु खान्छ मुखमा।
फुपूले चाहिँ पढाउनुहुन्थ्यो त्यहाँनिर हो।
म आफै भन्छु, म आफूलाई आफूलाई कसरी खानु हौ नानी।
फुपू चाहिँ त्यहाँ सेन्ट जेम्समा पढ्नु हुँदै थियो। अन्त ठिकै भ्याकेन्सी आएछ हो।
मिठो लाग्यो अन्त
खान्छौँ खान्छौँ।
म चाहिँ बिहार गएको थिएँ कि म फेरि
दिदी तपाईँलाई what about
ए अँ
नसकेर चाहिँ म फर्केर आएँ नि त हो।
you?
त्यहाँदेखि चाहिँ ठिकै बसिरहेको थिएँ, अन्त ठिकै एप्लाई गरेँ, ठिकै आयो त्यहाँदेखि चाहिँ भएको।
अन्त हेर्न सक्नुहुन्छ आफू खाएको हेर्ने।
राम्रो भएको।
ये गया मेरा मुँह पे। ओ my चट अहिले चाहिँ भएन ल।
अब घर पुग्दैन नि त,
के भन्नुहुन्छ?
घर पुग्दैन, तपाईँ राख मात्रै।
ऊ चाहिँ कहाँ छ? तिमी चाहिँ कहाँ छ अहिले?
म बेङ्गलोर।
बेङ्गलोरमा? कुन चाहिँ जग्गा बेङ्गलोर?
के बाई बाई।
पहिला पुरा त्यो सबै पाखा पाखा छ है,
मासु त छोड्नु हुँदैन नि, म
माथि
विशाल उयोमा होला छ।
खाँदिनँ।
अहिले घरमा हुनुहुन्छ? हजुर।
तपाईँहरूको युट्युबरले चाहिँ मासु छोड्दैन।
मासु त छोड्नु भयो नि। उता पनि देखेन हौ, चप्पा खाएर उता।
Angle angle
मासु त खानुपर्छ नि हौ।
म नि स्प्राइट चपाउँदैछु धेरै।
हुन्छ। मेकर चाहिँ यहाँ दादा हुनुहुन्छ,
अलिक लगाइदिउँ मासु।
कुक आजको कुक दामी बनाउनु भएछ कुक।
यहाँ सिरियस हार्ट ब्रोकन कुक।
रक्सी नखाऊँ भनेको थिएँ कि अब दिइहाल्नु भएछ दादाले माया गरेर खाइदिइहाल्नु।
योसँग मासुसँग मिठो हुन्छ नि त।
अन्त अरारमा ठिकै छ?
यो डल्लै छ खानुपर्ने।
मम्मीले फोन गर्दैछ, मम्मी आउनुहुन्न?
ओके बाई बाई भन्नु।
ए हो।
हिँड्छौँ। यहाँ मिनी डाइस रहेछ हौ यहाँनिर।
2 को 4,
मिनी डाइस अरे हेर्नु न,
2 को 4 ल।
यो 2 रुपियाँ मलाई दिँदा
मिनी डाइस।
धन्दिनु मको दुई दुई।
ल ल एकछिन
भयो इँटा र दुइटा खालि।
खालि आउँछु रे तिन। अघि त हप्ता चाहिँ आउँथ्यो।
जाउँ नानी। यहाँनिर चाहिँ हामीहरू चाहिँ गएकै देमाको नि अर्को हुल टिका लाउने आएर चाहिँ हामीहरू चाहिँ बिदाबारी मागेर नि गइदिएको।
Hello guys.
Welcome एक वाउ, भ्यू चाहिँ छोड्नु मन लागेन साँच्ची भने क्या देखिदिन्छ है।
अब चाहिँ अहिले घाम लागेको छ। टेक्निक राम्रो थियो नानाको भाँडाकुँडा धुनुदेखि बस्नको लागि।
यो नानी यहाँ हाल।
यो चाहिँ
देख्यौ म त्यसै नाना त्यसै नाना त्यसै नाना भनेर।
यतिको चाहिँ त्यसै नानु भएको हो चाहिँ त।
ल अब भने चाहिँ सक्यो हाम्रो, बल्ल सक्यो। अब चाहिँ हामी गएको।
रेट छैन नि हौ।
अब भने चाहिँ के भन्छ दसैँको रङ्गु भेग सक्यो होइन, अब चाहिँ अर्को भेग जानुपर्छ।
दादाकोमा चाहिँ त दिदीदाको
त्यता चाहिँ के होइन नि, ल के दिएन।
के को दिँदैन अप्ठ्यारो लाग्छ हिटो है।
ल यहाँ हेर्नु ल, यहाँ उकालो जाँदाखेरि त थाक्दो पो रहेछ है।
अलिअलि खाएको त यहीँ आउला कि भला।
क्या अघि भैँसीको त्यो उयो पुत्लुक्क
मेरो मेरो तर मैले मलाई खाइनँ ल।
पुत्लुक्क अगाडि क्या।
तपाईँहरूको त त्यस्तो हुन सक्छ, मेरो त भुजा खाएको।
यहाँ हेर्नु न, ऊ पेन्सन पटाएर औ घाँसी लड्छ नानी।
बिस्तारै बिस्तारै हिँडे।
सास फेरेको अरे नि।
उडाउँछ होला हौ नाना त अर्काको घरहरू, उस्तैको घरहरू नाना न उस्तै घरहरू छ भने त सबैले उडाउँछ।
मुरा। अँ ल अब भने चाहिँ दसैँमा चाहिँ एकदमै मजा आइदिन्छ क्या, यस्तै हुन्छ नि त पारा भनेको चाहिँ।
अब चाहिँ हामी भालको ब्लकमा आँटेको भन्नु नि।
अब भने चाहिँ हामी चाहिँ नोभालको मेरो घर जाने, मेरो घर। ओइ हाम्रो हिरोइनहरू यहाँ हेर्न, यहाँ चाल्देखि हेरेर चाल्देखि जामा लगाएर जामा लाउनेहरू यिनीहरू दुईजना। यहाँनिर हाम्रो अब हाम्रो अगाडि रक्सी त खाएको दिनँ त।
अर्को चाहिँ अहिले स्पिरिटमा त अलिकति मिलायो क्या हो, स्पिरिटमा अलिकति मिलायो क्या हो, होइन नाना?
ल
यसो भने नाना स्पिरिटमा।
ल गाइस बाई भनिदेऊ सबैले, बाई।
बाई बाई।
र अहिले भने चाहिँ हामीहरू चाहिँ यहाँनिर हेर्नु टिका लगाएर बेसी दक्षिणा बेसी थापेर आशीर्वाद बेसी थापेर स्यालाक्कै भयो। हेर्नु ल हाम्रो जमरा चाहिँ अहिलेसम्म नै छ। र के भन्छ आजको भ्लग चाहिँ यति नै होइन, मजा आयो एकदम। हामी कतिवटा घरमा गयौँ, 1 2 3 4, 4 घरमा चाहिँ रात पऱ्यो। अब यहाँदेखि उताको भ्लगमा भेटौँला है। अब हामी चाहिँ घर जाने, यहाँबाट निनीहरू पनि जानुहुन्छ। अनि आजको भ्लग मन पऱ्यो भने चाहिँ like comment share subscribe our YouTube channel. हेर्दै जाउँ हेर्दै जाउँ, दसैँभरि त पुरै यस्तै भ्लग आउँछ हो।
म यो यहाँ
Bye bye, see you next vlog.
न है।